नेपालको हिमाली क्षेत्रका यी 5 चर्चित जिल्लाहरू जसले गर्दा नै नेपाल विश्वमा चर्चित बनेको छ। दर्शकवृन्द नमस्कार, म शङ्कर भूषाल, तपाई जगत खबर हेर्दै हुनुहुन्छ। सर्वप्रथम तपाई यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। नेपाल एउटा भौगोलिक विविधताले भरिपूर्ण देश हो, जसका कारण यहाँ हिमाल, पहाड, तराई र विभिन्न उपत्यकाहरू रहेका छन्। आज हामी तपाईलाई नेपालका हिमाली क्षेत्रमा पर्ने चर्चित जिल्लाहरूको बारेमा जानकारी दिन गइरहेका छौँ, जुन जिल्लाभित्रका अत्यन्तै महत्त्वपूर्ण स्थानका कारणले गर्दा नेपाल विश्वमै चर्चित बनेको छ, जसका कारण विश्वका कैयौँ देशका नागरिकहरू नेपालमा घुम्नका लागि आउने गर्छन्। आउनुहोस् आजको विषयवस्तु सुरु गरौँ। नम्बर 1 मा रहेको छ मुस्ताङ। दर्शकवृन्द, हिमाल पारीको जिल्ला भनेर समेत यो जिल्लालाई चिन्ने गरिन्छ। यो जिल्ला एउटा धार्मिक एवं पर्यटकीय क्षेत्रको हिसाबले प्रसिद्ध जिल्ला हो। यो जिल्लामा प्रत्येक वर्ष लाखौंको संख्यामा आन्तरिक तथा बाह्य पर्यटकहरू आउने गर्दछन्। यो जिल्लामा प्रसिद्ध धार्मिक स्थल मुक्तिनाथ समेत रहेको हुँदा यो बढी चर्चामा आउने समेत गरेको पाइन्छ। यो जिल्ला हिमाली क्षेत्रमा पर्ने हुँदा यो ठाउँ एकदमै मनोरम देखिने गर्दछ। यो जिल्लाको क्षेत्रफलको कुरा गर्ने हो भने 3573 वर्ग किलोमिटर रहेको छ। यो नेपालको पश्चिमाञ्चल विकास क्षेत्र अर्थात् अहिलेको गण्डकी प्रदेशको सबैभन्दा उत्तरमा पर्ने जिल्ला हो। यो जिल्ला धौलागिरी र नीलगिरी दुई अग्ला हिम शिखरको बीचमा अवस्थित रहेको छ। करिब 3000 वर्षभन्दा अगाडिको पुरातात्विक उत्खननबाट देखिए अनुसार यो क्षेत्र परापूर्वकालमा नेपाल र तिब्बत बीचको व्यापारिक मुख्य नाका रहेको बुझिन्छ। यो जिल्लाको सदरमुकाम जोमसोम हो। यस जिल्लाको पूर्वमा मनाङ र पश्चिममा डोल्पा, दक्षिणमा म्याग्दी र उत्तरमा तिब्बत पर्दछन्। यसको उत्तर दक्षिणको लम्बाइ करिब 80 किलोमिटर र चौडाइ बढीमा 45 किलोमिटर रहेको छ। यो जिल्ला अन्नपूर्ण हिम श्रृङ्खलाको उत्तरमा पर्ने भएको हुनाले यहाँ एकदमै कम पानी पर्दछ। यसको करिब करिब बीच भाग भएर कालीगण्डकी नदी बग्ने गर्दछ। यस नदीलाई स्थानीय भाषामा थाक खोला पनि भन्ने गरिन्छ। यस जिल्लाका धेरैजसो बस्तीहरू यही नदीको किनारमा अवस्थित छन्। यस जिल्लाको उत्तरी भागमा रहेको क्षेत्रलाई लोमान्थाङ भनिन्छ। लोमान्थाङ एक विशेष संरक्षण क्षेत्र हो। यसलाई नेपाल अन्तर्गत एक विशेष अधिराज्यको स्थान प्राप्त मानिन्छ। यस क्षेत्रमा स्थानीय राजा छन्, जसलाई यहाँको प्रमुख मानिन्छ। यो जिल्लामा कुल 13,452 जना मानिसहरू बसोबास गर्ने गर्दछन्। यस्तै 2 नम्बरमा रहेको छ मुगु। नेपालको मध्यपश्चिम भागमा पर्ने एक जिल्ला हो मुगु, जुन कर्णाली प्रदेशमा पर्ने गर्दछ। यो एउटा विकट, दुर्गम र पिछडिएको पहाडी जिल्लाको रूपमा समेत चिनिने गरिन्छ। तर यो प्राकृतिक सुन्दरताले भरिपूर्ण जिल्ला हो। यो जिल्लामा व्यवस्थित बाटोघाटो नपुगे तापनि आन्तरिक तथा बाह्य पर्यटकहरूको भिडभाड लाग्ने गर्दछ। राराताल जुन रारा राष्ट्रिय निकुञ्जभित्र अवस्थित रहेको छ, नेपालका राष्ट्रिय निकुञ्जमध्ये एक प्राकृतिक सुन्दरता र मनोरम दृश्यले भरिपूर्ण निकुञ्ज हो। नेपालका राष्ट्रिय निकुञ्जमध्ये एक प्राकृतिक सुन्दरता र मनोरम दृश्यले भरिपूर्ण निकुञ्ज हो रारा राष्ट्रिय निकुञ्ज। यस निकुञ्जमा राष्ट्रिय चरा डाँफे, कालिज, कस्तुरी लगायत अन्य थुप्रै जीवजन्तु, चराचुरुङ्गी साथै बोट बिरुवा र जडीबुटीहरू पनि यसै निकुञ्जमा पाइने गर्दछन्। आर्थिक, सामाजिक तथा राजनीतिक विकासको दृष्टिकोणले अत्यन्तै पिछडिएको यस जिल्लाको प्रमुख आर्थिक क्रियाकलापमा कृषि, पशुपालन, घरेलु उद्योग र जडीबुटी प्रमुख रहेका छन्। मुगु जिल्ला भौगोलिक विविधतासँगै धार्मिक, सांस्कृतिक तथा वेशभूषामा पनि विविधता भएको जिल्ला हो। यसैगरी यस जिल्लामा असुरोदेखि यार्सा गुम्बा र सिसौदेखि देवद्वार जस्ता काठहरू पाइने हुनाले यहाँको प्राकृतिक सम्पदामा पनि निकै विविधता पाइने गर्दछ। यो ठाउँ स्याउका लागि पनि बढी उत्पादन क्षेत्र मानिने गरिन्छ। मुगु जिल्ला कर्णाली नदीको किनारमा अवस्थित रहेको छ। यस जिल्लाको सदरमुकाम गमगढी बजारको उचाइ समुद्री सतहदेखि 2266 मिटर रहेको छ। यो जिल्लाको कुल क्षेत्रफल 3422 वर्ग किलोमिटर रहेको छ। यस्तै 3 नम्बरमा पर्ने जिल्लाको बारेमा जानकारी दिनु पूर्व हामीले प्रस्तुत गर्दैछौँ प्रश्न उत्तर सेगमेन्ट। हामीले हिजोको भिडियोमा सोधेको प्रश्न थियो, मरुभूमिको जस्तै हावापानी पाइने नेपालको एकमात्र जिल्ला कुन हो? यस प्रश्नको धेरैजनाले सही जवाफ दिनुभएको थियो, जसमध्ये गोला प्रथाबाट 3 जना विजेता बन्नुभएको छ। स्थायी घर धरान भई हाल जापानमा बसोबास गर्नुहुने जय खिमदोङ राई, रुकुम पश्चिम घर भई हाल काठमाडौँमा बस्नुहुने तिलक ओली र स्थायी ठेगाना सम्खुवा सभा भई हाल धरानमा रहनुभएका विकास राई।
उहाँहरू तिनैजनालाई हाम्रो तर्फबाट हार्दिक बधाई। मरुभूमिमा जस्तै हावापानी पाइने नेपालको एकमात्र जिल्ला मुस्ताङ जिल्ला हो, जसलाई नेपालको मरुभूमि भनेर चिन्ने गरिन्छ। अब आजका लागि प्रश्न, नेपालको चर्चित गोसाइकुण्ड ताल कुन जिल्लामा अवस्थित छ? यस प्रश्नको सही जवाबसहित आफ्नो नाम र ठेगाना तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। हामी लाग्छौँ नम्बर 3 तर्फ, मनाङ। नेपालका हिमाल पारीका दुईवटा जिल्लामध्ये मुस्ताङ पछाडिको जिल्ला हो मनाङ। यो एउटा प्राकृतिक सुन्दरताले भरिपूर्ण जिल्ला पनि हो। यसको कुल क्षेत्रफलको कुरा गर्ने हो भने यसको कुल क्षेत्रफल 2246 वर्ग किलोमिटर रहेको छ। यस्तै विक्रमसम्म 2068 को जनगणना अनुसार यहाँको जनसङ्ख्या 6538 रहेको छ। यस जिल्लाको सिमाना पूर्वमा गोरखा र लमजुङ, पश्चिममा मुस्ताङ र म्याग्दी, दक्षिणमा कास्की र लमजुङ तथा उत्तरमा चीनको स्वशासित क्षेत्र तिब्बतमा पर्दछ। यो जिल्लाको भौगोलिक सुन्दरताको बयान गर्ने हो भने अति नै लोभ लाग्दा दृश्यहरू, अग्ला भिराला पहाडहरू र उच्च हिम श्रृङ्खलाहरू रहेका छन्। यस जिल्लाको पूर्वमा मनास्लु, पश्चिममा दामोदर, दक्षिणमा अन्नपूर्ण र लमजुङ हिमाल पर्ने गर्दछन् भने उत्तरमा तिब्बतको पेरी र चीन हिमाल पर्दछन्। यस जिल्लामा थुप्रै स्वदेशी तथा विदेशी पर्यटक र पदयात्रीहरू आउने गर्दछन्, किनभने यसै जिल्लाबाट पनि हिमाल चढ्न धेरै पदयात्रीहरू आउने गर्दछन्। यो जिल्ला बहुमूल्य जडीबुटी, वन सम्पदाको साथै अपार जलस्रोतको धनी जिल्ला हो। यहाँ विश्वकै अग्लो ताल तिलेचो ताल पनि रहेको छ। यो ताल समुद्र सतहदेखि 4919 मिटर उचाइमा छ। यस तालको लम्बाइ 4 किलोमिटर रहेको छ भने यसको चौडाइ 1.2 किलोमिटर र गहिराई सरदर 200 मिटर रहेको छ। यो जिल्लाको सबैभन्दा ठुलो गाउँ मनाङबाट नै यस जिल्लाको नामाकरण गरिएको पाइन्छ। यस्तै 4 नम्बरमा पर्ने जिल्ला हो सोलुखुम्बु जिल्ला। यो एउटा पूर्वी तर हिमाली क्षेत्रमा पर्ने जिल्ला हो। विश्व सम्पदा सूचीमा सूचीकृत नेपालको पहिचान सगरमाथा हिमाल पनि यसै जिल्लामा अवस्थित छ, जुन विश्वको सबैभन्दा अग्लो हिमाल पनि हो। यो जिल्ला नेपालको पूर्वी क्षेत्रमा परे तापनि हिमाली भागमा अवस्थित भएका कारण सडकको भने राम्रो व्यवस्था छैन, तर यहाँ भएका मनोरम हिम श्रृङ्खला र उच्च पर्वतीय क्षेत्र भएका कारण पनि यहाँ पर्यटक तथा पदयात्रीको भिड लाग्ने गर्दछ। अझ भन्ने हो भने यहाँ साहसी पदयात्री तथा पर्यटकहरू आउने गर्दछन्। यो एउटा प्राकृतिक तथा सांस्कृतिक विषयमा बढी चर्चित पनि रहेको छ। यो पूर्वी जिल्लाहरूमध्ये सबैभन्दा कम जनघनत्व भएको जिल्ला हो। यो जिल्लाको कुल क्षेत्रफल 3312 वर्ग किलोमिटर रहेको छ। यस्तै विक्रमसम्म 2068 को जनगणना अनुसार यहाँको जनसङ्ख्या करिब 1 लाखको हाराहारीमा रहेको छ। यहाँ भएको सगरमाथाको उचाइ विश्वकै अग्लो भएका कारण यहाँ सगरमाथा चढ्न भनेरै धेरै पर्यटकहरू आउने गर्दछन्। यो जिल्लामा शेर्पा, राई, लिम्बू, बाहुन, छेत्री, मगर, नेवार र दलित समुदायको पनि बस्ती रहेको छ। यस्तै 5 नम्बरमा पर्ने जिल्लाको नाम हो दार्चुला। दर्शकवृन्द, नेपालको पश्चिम क्षेत्रको सबैभन्दा अन्तिम जिल्ला हो दार्चुला। यो जिल्ला सुदूरपश्चिम प्रदेशमा पर्ने गर्दछ। यो जिल्ला एउटा हिमाली जिल्ला हो। यसको कुल क्षेत्रफल 2322 वर्ग किलोमिटर रहेको छ। यस्तै विक्रमसम्म 2068 सालको जनगणना अनुसार कुल जनसङ्ख्या 1,33,464 रहेको छ। यहाँ 7वटा गाउँपालिका रहेका छन् भने 2वटा नगरपालिका रहेका छन्। नेपालको सुदूरपश्चिम प्रदेश अन्तर्गत पर्ने यो जिल्ला एसियाका दुई शक्तिशाली देश भारत र चीनको सिमानासँग जोडिएको छ। यो जिल्लाको सिमाना पूर्वमा बझाङ जिल्ला, पश्चिममा भारतको उत्तराखण्ड राज्यको पिथौरागढ, यस्तै उत्तरमा चीनको स्वशासित प्रदेश तिब्बत र दक्षिणमा बैतडी जिल्लासँग जोडिएको छ। हिमाली जिल्ला भएका कारण यस जिल्लामा जाडो बढी मात्रामा हुने गर्दछ। यहाँ अपी हिमाल, नाम्पा हिमाल, त्रिशूल हिमाल लगायत अन्य ससाना टाकुराहरू समेत रहेका छन्। यसैगरी कालापानी र लिम्पियाधुरा पनि यसै जिल्लाभित्र पर्ने गर्दछ। यस्तै हिन्दू धर्मको एउटा विश्व चर्चित धार्मिक स्थल मानसरोवर जाने मुख्य मार्ग समेत यसै जिल्लामा पर्ने गर्दछ। यो एउटा धार्मिक र पर्यटकीय स्थल हो भने समुद्री सतहदेखि 5000 मिटरको उचाइमा रहेको छ। यस्तै यहाँ मालिका अर्जुन मन्दिर पनि रहेको छ। दर्शकवृन्द, यी त थिए विश्वमा अत्यन्तै चर्चित 5 जिल्लाहरू, जसका कारण नै नेपाल विश्वमै चर्चित बन्न पुगेको छ। हवस् त आजलाई भिडियो यति नै। तपाईलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नबिर्सनुहोला। आजको भिडियोबाट स्क्रिप्ट राइटर गोविन्द भूषालसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।